यसमा चाहिँ युनिभर्सल प्रिकसन र स्ट्यान्डर्ड प्रिकसन भन्ने छ है। यसमा युनिभर्सल प्रिकसन भनेको के हो त? युनिभर्सल प्रिकसन भनेको चाहिँ it is an approach to infection control to treat all human blood and certain human body fluid as if they were known to be infectious for hepatitis के अरे HIV, hepatitis B virus and other blood borne pathogen. कुनै पनि मान्छेको शरीरमा HIV अथवा हेपाटाइटिस बी कुनै पनि ब्लडबाट सर्ने अथवा ह्युमन बडी फ्लुइडबाट, सलाइभाहरू, सेक्रेसनहरू, फेसिसहरूबाट सर्ने इन्फेक्सियस माइक्रो अर्गानिजम छ र त्यो अर्गानिजम चाहिँ अथवा भाइरस होस्, अर्गानिजम होस्, ब्याक्टेरिया होस्, स्पोर्स होस्, जुनसुकै कुरा पनि one person to another person, एउटाबाट अर्कोमा सर्न चाहिँ कन्ट्रोल गर्ने प्रोसेस अथवा अप्रोचलाई चाहिँ के भनिन्छ भनेपछि युनिभर्सल प्रिकसन भन्छ है। अब यसको एलिमेन्ट चाहिँ के के हो त? यो चाहिँ कसरी चाहिँ के अरे इन्फेक्सन प्रिभेन्सन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिलो रहेको छ ह्यान्ड हाइजिन। सबैभन्दा म्याक्सिमम् के अरे कन्ट्रोल गर्न सकिने सबैभन्दा पहिलो प्राथमिक चाहिँ के हो, कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हात धुने, ह्यान्ड वासिङ। अर्को दोस्रो नम्बर चाहिँ gloves, mask and eye goggles। यो भनेको चाहिँ पिपिई भयो, तपाईँको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, गाउन, ग्लोभ, गाउनहरू भयो। Prevention from needle stick injury, निडलहरूबाट चाहिँ इन्जुरीहरू हुन सक्छ, त्यस्तोबाट चाहिँ के अरे कन्ट्रोल गर्ने। डिस्पोजल अफ वेस्टहरू, फोहोरको व्यवस्थापन, अनि पेसेन्ट केयर इन्स्ट्रुमेन्ट, योबाट पेसेन्ट केयर गर्दाखेरिको इन्स्ट्रुमेन्टहरूबाट सर्न सक्ने चान्स हुन्छ। यो पेसेन्ट केयरहरू, के अरे पेसेन्ट केयर इन्स्ट्रुमेन्टहरूलाई चाहिँ सही तरिकाले चाहिँ क्लिन गरेर चाहिँ रियुज गर्ने अथवा रिसाइकल गर्ने, यो इलिमेन्टहरूबाट चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ इन्फेक्सन प्रिभेन्सन गर्न सकिन्छ है हाम्रो हस्पिटल प्र्याक्टिसमा। स्ट्यान्डर्ड प्रिकसन भनेको के हो भनेपछि the minimum infection prevention and control practice that must be used at all time for all patient in all section. This practice are designed to both protection and prevention from spreading भन्यो कि यो स्ट्यान्डर्ड प्रिकसन भनेको सबैभन्दा के अरे कम माध्यम अप्नाएर चाहिँ इन्फेक्सनबाट कन्ट्रोल गर्ने प्रोसेसलाई चाहिँ के भन्छ, स्ट्यान्डर्ड प्रिकसन भन्छ है। अब अघि हामीले के भनेको थियौँ, के अरे हाम्रो के अरे इन्फेक्सन प्रिभेन्सनको इलिमेन्ट्सहरू के भन्, यो स्ट्यान्डर्ड प्रिकसन अनि युनिभर्सल प्रिकसन भनेको नै के हो भनेपछि इन्फेक्सन प्रिभेन्सन हो। इन्फेक्सन प्रिभेन्सन भनेको के हो भन्दाखेरि कहीँनिर कसैलाई तपाईँहरूलाई युनिभर्सल प्रिकसन भनेको के हो, स्ट्यान्डर्ड प्रिकसन भनेको के हो भनेर सोद्धाखेरि पनि तपाईँको इन्फेक्सन प्रिभेन्सन नै हो है। यो इन्फेक्सन प्रिभेन्सन भन्ने एउटा टर्म भयो, त्यसलाई चाहिँ युनिभर्सल्ली एक्सेप्ट गरेको एउटा ठाउँ मात्र होइन नि त। इन्फेक्सन प्रिभेन्सन त युनिभर्समा नै चाहियो नि, त्यही भएर त्यसलाई चाहिँ युनिभर्सल भन्यो होइन। अनि स्ट्यान्डर्ड भनेको सबभन्दा बेटर त्यही नै भएको हुनाले चाहिँ स्ट्यान्डर्ड प्रिकसन भयो है। ह्यान्ड वास पहिलो प्राथमिक इन्फेक्सन प्रिभेन्सन गर्ने सबैभन्दा पहिलो प्राथमिक वे भनेको के हो हाम्रो ह्यान्ड वास। सबैभन्दा बढी चान्सेस अफ इन्फेक्सन हुने कुरा कहाँबाट हो? ह्यान्ड हाइजिन राम्रोसँग नभएर चाहिँ सबैभन्दा बढी इन्फेक्सन के अरे फैलिने गर्छ है, स्प्रेड हुने गर्छ। Most important and simple procedure for prevention of infection भनेको के रहेछ त? सबैभन्दा चाहिँ इम्पोर्टेन्ट र एकदम सिम्पल, केही गर्न पर्दैन, जस्ट ह्यान्ड वास मात्र गरिदिने, हात क्लिन हुन पर्यो, तपाईँको 90% इन्फेक्सन यसै प्रिभेन्सन हुन्छ है। There are three type of hand washing. के के हो भन्दाखेरि medical hand washing, surgical hand washing and alcohol hand washing. के अरे अल्कोहल ह्यान्ड वासिङ त आजकल सबैभन्दा बढी कमनली युज भइरहेको ह्यान्ड वासिङ हो होइन। हस्पिटलमा सबैभन्दा युज गर्ने भने ट्याक्क त्यो अल्कोहल हुन्छ, ह्यान्ड रबहरू, सेनिटाइजर, स्पेसल्ली हाम्रो यो के अरे कोभिड-19 पछाडि चाहिँ एकदम धेरै फैलिएको होइन त के अरे ह्यान्ड वासिङ, यो के अरे सेनिटाइजर, युज अफ सेनिटाइजर, त्यो हाम्रो अल्कोहल ह्यान्ड वासिङ भयो। मेडिकल ह्यान्ड वासिङ भनेको थाहा छ है? स्टुडेन्ट छैन? ओके।
मेडिकल ह्यान्ड वासिङ भनेको चाहिँ तपाईँको palm six step of hand washing त सबैलाई थाहा छ होला नि, के अरे हेल्थ पर्सनल भएपछि। सबैभन्दा पहिला ह्यान्ड वासिङको सिक्स स्टेपहरू छ। त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ ह्यान्डलाई भिजाउने, त्यो चाहिँ पर्दैन। एन्ड then आएर सोप अथवा कुनै पनि डिटर्जेन्ट के अरे एन्टिसेप्टिक सोल्युसनहरू हातमा लिने, एन्ड then आएर सिक्स स्टेप स्टार्ट हुन्छ। पछाडि मैले राखेको छु जस्तो लाग्यो। थाहा छ है ह्यान्ड वासिङको सिक्स स्टेप?
छ म्याम।
छ। के अरे अब मेडिकल ह्यान्ड वासिङ भनेको चाहिँ त्यो six step of hand washing use गरेर पाम र के अरे तलको फिङ्गरहरूलाई मात्र क्लिन गर्ने, जुन युजली हामीले चाहिँ हस्पिटल प्र्याक्टिस, होममा, घरमा, एभ्री वेमा चाहिँ युज गर्छौँ, त्योलाई चाहिँ हामीले नर्मल्ली के अरे मेडिकल ह्यान्ड वासिङ भनेर चाहिँ चिनिन्छ। त्यसै गरी सर्जिकल ह्यान्ड वासिङ भनेको चाहिँ कुनै पनि मेजर सर्जरी गर्नुभन्दा अगाडि, प्रोसिडर गर्नुभन्दा अगाडि चाहिँ नि के अरे हातको इल्बोभन्दा तलको पार्टलाई चाहिँ हामीले क्लिन गर्न थाल्यौँ कम्प्लिटली। त्यो सिक्स स्टेप तलको हातमा चाहिँ सिक्स स्टेप नै युज हुन्छ होइन। अनि माथिमा चाहिँ रोटेसन गरेर यसरी तपाईँको इल्बोभन्दा तलको पार्ट पुरै क्लिन हुन्छ हाम्रो। स्टार्ट चाहिँ इल्बोबाट रोटेट हुँदै ह्यान्ड वास गरेर डाउनवर्ड आउने दुइटै ह्यान्डको। यसको लागि चाहिँ मिनिमम मोर देन 5 मिनट लाग्छ भनेपछि ह्यान्ड वास टाइम ड्युरेसन चाहिँ सर्जिकल ह्यान्ड वासमा मोर देन 5 मिनट हुन्छ। एन्ड then त्यो चाहिँ हामीले कुनै पनि सर्जिकल प्रोसिडरमा जानु पऱ्यो, मेजर ओटीमा जानु पऱ्यो भने चाहिँ हाम्रो स्पेसली के अरे सर्जिकल ह्यान्ड वासिङ हुन्छ। क्लिन गर्ने ह्यान्डलाई, ह्यान्ड क्लिन भएपछि चाहिँ एयर ड्राई हुनुपर्छ है। अब अहिलेको प्र्याक्टिसमा कहिलेकाहीँ हतार छ, प्रोसिडर गर्नको लागि इमर्जेन्सी छ, हतार छ भने चाहिँ हामीहरू स्टेरिलाइज के अरे टावलहरूले अथवा स्पोन्जहरूले चाहिँ क्लिन गर्न सक्छौँ। तर अदरवाइज हामीले कुनै पनि ह्यान्डवास गरिसकेपछि एयर ड्राई गर्नुपर्छ है। अब रहेको छ सर्जिकल एस्पेक्ट। के हो सर्जिकल एस्पेक्ट भनेको चाहिँ sterile technique that include the procedure use to eliminate microorganism or protection against the infection before, during and following the surgery by the use of sterile technique. Medical hand washing 5 minute है। मेडिकल ह्यान्ड वासिङको hand washing time 5 minute, and के भने म्याम, अनि सर्जिकलको एक्ज्याक्ट टाइम फाइभ के अरे फाइभ टु के अरे सेभेन, 5 टु 7 भन्छ भनेको छ है। ओके, सर्जिकल एस्पेक्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ स्टेराइल टेक्निक हो। हामीले कुनै पनि प्रोसिडर गर्दाखेरि, आइदर ओटी होस् अथवा अपरेसन होस्, कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले स्टेराइल टेक्निक मेन्टेन गर्नुलाई के भन्छ? सर्जिकल एस्पेक्ट भन्छ। अब मैले अघि यत्रो ह्यान्ड वासिङको कुरा गरेँ। ह्यान्ड वासिङ पछि तपाईँहरू कुनै पनि प्रोसिडर एटेन्ड गर्न जाँदै हुनुहुन्छ भने डब्लुएचओको भनेको त्यो त स्ट्यान्डर्ड त डब्लुएचओले नै हाम्रो ऊ फलो हुन्छ है। के अरे सुन्नु न बहिनी, हो यो ह्यान्ड वासिङको चाहिँ पछाडि मैले नोटै कम्प्लिट के अरे हाम्रो के अरे पर्पोज अनि ऊ स्टेपहरू सबै फिगर राखेर बनाएको छु। पछिल्लो दिन कम्प्लिट नोटै के अरे क्लास नै लिन्छु भनेर होइन। मैले चाहिँ यो ह्यान्ड वासिङ चाहिँ आइपिसीभित्र पर्ने हुनाले राखेको हो है। यसैको क्लास कन्टिन्यूमा छ, भोलि लिन्छु त्यसको ह्यान्ड वासिङको क्लास है, त्यसमा डिस्कस गरौँला नि। अहिले यो हाम्रो आइपिसी कन्ट्रोल के अरे सकाइदिउँ हुन्छ। यो चाहिँ के अरे ह्यान्ड वासिङ चाहिँ हाम्रो इन्फेक्सन प्रिभेन्सनको उसमा एलिमेन्टमा चाहिँ पर्छ होइन। तर ह्यान्ड वासिङबाट चाहिँ क्वेसन आएको छ कि, त्यही भएर मैले ह्यान्ड वासिङ भन्ने टपिक छुट्टै राख्छु सोचेको छु। भोलि म नोट बनाएर क्लास नै लिउँला। यसको पनि राख्नुपर्छ कि ह्यान्ड वासिङ टेक्निक के अरे स्टेपहरू पनि।
अब नर्मली यो हाम्रो चाहिँ टर्म्स हो है, यो सर्जिकल एस्पेक्ट भनेको चाहिँ युज हुने होइन के हो भनेर चाहिँ कतिहरूलाई चाहिँ कन्फ्युज हुन्छ। नर्मली मेडिकलमा जाने बित्तिकै स्पेसली सर्जिकल डिपार्टमेन्टमा छिर्ने बित्तिकै चाहिँ यो वर्ड एकदमै धेरै सुन्न सकिन्छ। अब फर्स्ट टाइम सुन्दा चाहिँ के हो भन्ने लाग्छ होइन। यसमा चाहिँ नर्मली बुझ्दाखेरि चाहिँ कुनै पनि प्रोसिडर एटेन्ड गर्दाखेरि हामीले पर्फर्म गर्दाखेरि चाहिँ इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल गर्ने त्यो प्रोसेस कामलाई चाहिँ सर्जिकल एस्पेक्ट भन्छ के। स्टेराइल टेक्निक हो that include the procedure used to eliminate the microorganism against the infection before, during and following। त्यो हामीले सर्जरी गर्दाखेरि र गर्नु अगाडि चाहिँ स्टेराइल टेक्निक मेन्टेन गर्ने कामलाई चाहिँ के भन्छ, सर्जिकल एस्पेक्ट भन्छ है। अब रहेको छ अर्को रहेको छ क्लिनिङ। क्लिनिङ भनेको चाहिँ के हो भनेर चाहिँ आउँदाखेरि चाहिँ टर्म्स हुँदाखेरि चाहिँ after surgery and before decontamination it's physically remove all visible blood, body fluid or any other foreign material। अब क्लिनिङ भन्दाखेरि के हो भनेपछि चाहिँ हामीले सर्जरी गऱ्यौँ, यो चाहिँ अब सर्जिकल एस्पेक्ट भने चाहिँ हामी सर्जरी गरिरहेको गरिसकेपछिको सबै कुरा चाहिँ आयो होइन। यसमा गर्नुभन्दा अगाडिको कुरा, गरिराख्ने राख्दाको कुरा र गर्ने क्लोजिङसम्मको कुरा चाहिँ सर्जिकल एस्पेक्टमा आयो है। त्यसपछि आएको छ क्लिनिङ। क्लिनिङ भनेको चाहिँ अब प्रोसिडर कम्प्लिट भइसकेपछि आउने कुरा हो क्लिनिङ। क्लिनिङ भनेको चाहिँ अब त्यो प्रोसिडर गर्दाखेरि युज भएको हाम्रो जति पनि इक्विपमेन्टहरू, मटेरियलहरू छ तिनीहरूमा चाहिँ अब कुनै माइनर हामीले माइनर अथवा मेजर ओटी गऱ्यौँ, फर इक्जाम्पल एपेन्डेक्टोमी गऱ्यौँ, एपेन्डिसाइटिसको अपरेसन गऱ्यौँ, त्यतिखेर हामीले युज भएको every one equipment, forceps, scissor यस्तो कुराहरू चाहिँ युज भएको हुन्छ। त्यतिखेर चाहिँ हाम्रो ब्लडहरू लागेको हुन्छ, कुनै बडी फ्लुइडहरू हुन्छ, त्यो बडी फ्लुइडहरूलाई अब त्यो इक्विपमेन्टहरूलाई चाहिँ हामीलाई रियुजको लागि रिसाइकलमा लैजानु पऱ्यो नि त, फेरि स्टाइल गर्नु पऱ्यो। त्यो गर्ने बेला चाहिँ कसरी गर्दा होइन, सबैभन्दा पहिला आउने कुरा चाहिँ क्लिनिङ हो। क्लिनिङमा चाहिँ त्यो इक्विपमेन्टमा भएको देखिने भिजिएबल फोहोरहरू चाहिँ सफा गर्ने, पानीले क्लिन वाटरले चाहिँ वास गर्ने, अथवा हामी त्यतिखेर कुनै पनि माइनर एन्टिसेप्टिक सोल्युसनहरू युज गर्न सक्छौँ, जस्तै डेट के अरे बिटाडिन, 10% बिटाडिन, इभनको त्यो सोप साबुनहरू राखेर चाहिँ त्यो देखिने बडी फ्लुइडहरू, ब्लडहरू अथवा केही सानो सानो मेम्ब्रेनहरू, यस्तो स्किनहरू, लेयरहरू छ भने तिनीहरूलाई चाहिँ क्लिन गर्ने, सफा गर्ने प्रोसेस आउँछ है। अनि त्यसपछि बल्ल आउँछ त्यो सफा गरिसकेपछि चाहिँ डिकन्टामिनेसन हुन्छ है। Decontamination process that makes object safer to handle by staff, specially cleaning personnel भयो होइन। It is the process of infection prevention which remove the micro organism, which remove the microorganism from use instrument. Decontamination we use 0.5। यो भनेको चाहिँ के हो भनेको चाहिँ अब हामीले इन्स्ट्रुमेन्टहरू चाहिँ क्लिन गरिसक्यौँ, सफा गरिसक्यौँ, त्यसमा भएको देखिने त्यो फोहोरहरूलाई चाहिँ हामीले राम्रोसँग सफा गरिसकेपछि त्यसपछि गरिने प्रोसेसलाई चाहिँ हामीले के गर्छ, के भन्छौँ, डिकन्टामिनेसन भन्छौँ। यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ अब त्यो देखिने कुरा चाहिँ सफा भयो, त्यहाँ नदेखिने कुरा त्यो जुन माइक्रो अर्गानिजम छ तिनीहरूलाई चाहिँ के अरे हामीले यो एन्टिसेप्टिक सोल्युसन राखेर चाहिँ सफा गर्छौँ। यसमा चाहिँ we use 0.5% chlorine solution, अनि जो चाहिँ 0.5% chlorine solution चाहिँ हामीले 10 लिटर वाटरमा राखेर चाहिँ 10 मिनट चाहिँ त्यो सोल्युसनमा इन्स्ट्रुमेन्टहरू चाहिँ डुबाइदिने। यो सोल्युसन चाहिँ हामीले 24 आवर्ससम्म चाहिँ युज गर्न सक्छौँ है। अब यसमा चाहिँ decontamination helps to reduce disease causing microorganism and kill the HIV and hepatitis virus। Disease के अरे यो डिकन्टामिनेसनले चाहिँ के गर्छ भनेपछि इन्स्ट्रुमेन्टमा भएको आँखाले नदेखिने माइक्रो अर्गानिजमहरूलाई चाहिँ किल गर्छ, जसमा चाहिँ हेपाटाइटिस के HIV virus, hepatitis भाइरसहरू चाहिँ डिकन्टामिनेसनबाट चाहिँ किल हुन्छ। यसपछिको स्टेप आएको छ ड्राई। ड्राई चाहिँ after decontamination for 10 minute, हामीले अघिको इन्स्ट्रुमेन्टहरू हामीले 10 मिनटसम्म चाहिँ सोल्युसनमा डिकन्टामिनेट गर्ने भनेको थियौँ होइन। हामीले सोल्युसनमा डिकन्टामिनेट गरिसकेपछि त्यो इन्स्ट्रुमेन्टहरूलाई चाहिँ निकालेर चाहिँ निड टु बी ड्राई, हामीले ड्राई गर्नु पर्यो, त्यसपछि मात्र प्याकिङ हुन्छ।
किनभने हामीले के अरे ड्राई नगरिकन इन्स्ट्रुमेन्ट प्याक गऱ्यो भने चाहिँ के हुन सक्ने चान्स हुन्छ? इन्स्ट्रुमेन्टहरू चाहिँ खिया लाग्ने, भाँचिने, बिग्रिने चान्स हुन्छ। अब बिग्रेको के अरे इन्स्ट्रुमेन्टहरूले चाहिँ ओटीहरू, सर्जरीहरू अथवा कुनै प्रोसिडरहरू गर्दाखेरि चाहिँ इफेक्टफुल हुँदैन है। त्यही भएर चाहिँ ड्राई कम्पलसरी हुन्छ। यसमा एयर ड्राई नै हुन्छ है। अब यतिसम्म गरिसकेपछि चाहिँ बल्ल आउँछ हाम्रो के हुन्छ, disinfection is also called high level HLD भन्छ है। In which eliminated but not all disease causing micro, it is the next step of infection prevention after cleaning। अब क्लिनिङ भइसक्यो, सबै कुरा भइसकेपछि चाहिँ जुन हाम्रो स्टरलाइजेसन प्रोसेसमा स्टरलाइज भन्छ नि त्यो आउँछ। यो चाहिँ डिसइन्फेक्सनमा आउँछ है स्टरलाइजेसनहरू। यसमा चाहिँ हामीले कसरी डिसइन्फेक्सन गर्न सक्छौँ इन्स्ट्रुमेन्टलाई भन्दाखेरि चाहिँ बोइलिङ गर्न सक्छौँ। बोइलिङ चाहिँ हामीले 20 मिनटसम्म हामीले क्लिन गरेर ड्राई गरेको इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले बोइलिङ गरेर चाहिँ डिसइन्फेक्ट गर्न सक्छौँ 20 मिनट। स्टिमिङ हामीले 20 मिनटसम्म गरेर पनि गर्न सक्छौँ। केमिकल फर 20 मिनट केमिकल्सहरू अब राखेर पनि हामीले के गर्न सक्छौँ भनेपछि के अरे स्टराइल गर्न सक्छौँ। Major chemicals for HDL are के हुन्छ हाई लेभल डिसइन्फेक्सनमा फर्मल्डिहाइड, यसमा पनि 20 मिनट राख्ने, ग्लुटल्डिहाइड यसमा पनि 20 मिनट राख्ने, 0.1% क्लोरिन सोल्युसन बनाएर यसमा पनि हामीले त्यो इन्स्ट्रुमेन्टहरूलाई चाहिँ 20 मिनट राख्यो भने चाहिँ इन्स्ट्रुमेन्टहरू सफा हुन्छ है। Sterilization process of destroying all disease causing microorganism including bacteria and spores भनेको चाहिँ के हो, यो एउटा प्रोसेस हो जसमा चाहिँ के गरिन्छ भनेपछि रोग लगाउने माइक्रो अर्गानिजम, ब्याक्टेरिया, स्पोर्सहरू सबैलाई चाहिँ किल गरिन्छ अथवा डिस्ट्रोय गरिन्छ। यो चाहिँ के को लागि, यो मेथड चाहिँ के को लागि सुइटेबल छ भन्दाखेरि चाहिँ forceps, scissor, needle, syringe, linen, गजहरू यिनीहरूलाई स्टराइल गर्नको लागि चाहिँ हाम्रो के हुन्छ भनेपछि स्टरलाइजेसन प्रोसेस, स्टरलाइजेसन चाहिँ गरिन्छ है। अब मेथड अफ स्टरलाइजेसन भनेको के हो? अटोक्लेभिङ, अटोक्लेभ है, ड्राई हिट, केमिकल, यो तिनवटा मेथड छ। अटोक्लेभ भनेको चाहिँ के हो? सिम्पली अटोक्लेभ भनेको बुझ्दाखेरि चाहिँ राइस कुकरमा भात पकाए जस्तै है। Steam under pressure is known autoclave in sterilization. There is a sterile instrument in 120 degree centigrade temperature मा चाहिँ 15 पाउन्ड प्रेसर दिएर 13 मिनटसम्म 30 आधा घन्टासम्म चाहिँ डबल ऱ्याप गरेको इन्स्ट्रुमेन्टलाई पकाइन्छ भने चाहिँ त्यसलाई अटोक्लेभ भन्छ। अनि सिङ्गल ऱ्याप गरेको इन्स्ट्रुमेन्टलाई पकाइन्छ भने त्यसलाई चाहिँ के भन्छ? सिङ्गल ऱ्याप गरेको इन्स्ट्रुमेन्टलाई चाहिँ 20 मिनटसम्म पकाइन्छ, डबल ऱ्याप गरेको इन्स्ट्रुमेन्टलाई चाहिँ 30 मिनटसम्म पकाइन्छ है। तपाईँहरूको अब कहाँसम्म पुग्यो भने चाहिँ हाम्रो जस्तै ड्राईसम्म बुझ्यो है। ड्राई गर्यो इन्स्ट्रुमेन्टहरू, जस्तै एउटा ओटीमा पेसेन्टको अपरेसन गर्नु पर्यो, एपेन्डिसाइटिसको मैले एपेन्डेक्टोमी गर्नु पर्यो भनेको थिएँ, त्यसको लागि हामीले सबैभन्दा पहिला ह्यान्ड वास गर्छौँ। ह्यान्ड वास गरिसकेपछि हामीले सर्जिकल एस्पेक्ट अप्नाएर ह्यान्ड वास गर्छौँ होइन। त्यसपछि हामीले मेन्टालिटी के सेट हुन पर्यो भनेपछि मेरो माध्यमबाट चाहिँ कुनै पनि न आइदर पेसेन्टलाई होस् या आफूलाई होस् इन्फेक्सन नसरोस् भन्ने मेन्टालिटी हुनु पर्यो। त्यो भनेको सर्जिकल एस्पेक्ट्स पर्यो। अनि त्यसपछि आएर क्लिनिङहरू, अब सबै प्रोसिडर सकिसकेपछि त्यो इन्स्ट्रुमेन्ट युज भएको इन्स्ट्रुमेन्टलाई चाहिँ धोएर सफा गर्ने, त्यो क्लिनिङमा भयो। अब क्लिनिङ भएपछि चाहिँ त्यसमा भएको ब्लडहरू, त्यो देखिने फोहोरहरू चाहिँ सफा गर्ने। क्लिनिङ भएपछि चाहिँ हाम्रो केमा आउँछ? डिकन्टामिनेसन आउँछ। त्यो क्लिन गरेको इन्स्ट्रुमेन्टहरूलाई चाहिँ हामीले केमा राख्छौँ? क्लोरिन सोल्युसनमा 10 मिनट्स राख्छौँ। अब 10 मिनट राखिसकेपछि त्यहाँबाट निकालेर चाहिँ हामीले ड्राई गर्छौँ, सुक्खा बनाउँछौँ। सुक्खा गरिसकेको उसलाई चाहिँ इन्स्ट्रुमेन्टलाई चाहिँ ऱ्यापिङ गरेर हामीले जसरी ड्रेसिङ सेट त सबैले देख्नुभयो होला होइन? हो, त्यो ड्रेसिङ सेट अब पहिला हामीले युज गऱ्यौँ, युज गरेर क्लिन गऱ्यौँ, क्लिन गरेर डिसइन्फेक्सन गऱ्यौँ, त्यसपछि आएर ड्राई गऱ्यौँ, के अरे डिकन्टामिनेट गऱ्यौँ, ड्राई गऱ्यौँ। अब ऱ्याप गरेर चाहिँ अनि त्यसपछि स्टरलाइजेसन अथवा डिसइन्फेक्सनमा जाने हो के।
अब ऱ्याप गर्दाखेरि चाहिँ हामीले कुनै पनि इन्स्ट्रुमेन्टलाई दुईचोटि ऱ्याप गरेछौँ भने चाहिँ हामीले 30 मिनटसम्म पकाउन पर्यो, स्टरलाइज गर्न पर्यो। 15 पाउन्ड प्रेसरमा 121 डिग्री प्रेसर राखेर, टेम्परेचर राखेर। र हामीले सिङ्गल मात्र ऱ्याप गरेका छौँ भने चाहिँ त्यही 121 डिग्री टेम्परेचरमा 15 पाउन्ड प्रेसरमा चाहिँ 20 मिनट मात्र चाहिँ इन्स्ट्रुमेन्टलाई चाहिँ स्टराइल गर्न पर्यो। सिङ्गल ऱ्याप भनेको चाहिँ एउटा कपडाले मात्र ऱ्याप गरेको, डबल ऱ्याप भनेको चाहिँ दुईटाले ऱ्याप गरेको है। अर्को आउँछ dry heat. High temperature dry heat भनेको चाहिँ high temperature and are required for hot air oven. एकदम हाई टेम्परेचरमा चाहिँ हाम्रो के गर्ने हो ड्राई हिटमा भनेको चाहिँ हाई टेम्परेचरमा चाहिँ स्टराइल गर्ने हो। It is done temperature 170 degree centigrade for 2 आवर्ससम्म राखिन्छ है। 170 डिग्रीमा 2 घन्टासम्म राखिन्छ। यसमा चाहिँ डेलिकेटेड के अरे इन्स्ट्रुमेन्टहरू चाहिँ के हो, ब्लेड, नाइफ, सिजर यस्तो कुराहरू चाहिँ हामीले ड्राई हिट गर्न सक्छौँ। अब अर्को रहेको छ chemical sterilization. Chemical sterilization is also called cold sterilization भन्यो होइन। भोलि क्वेसन आउन सक्छ, what is cold sterilization भनेर आउँछ। अनि अप्सनमा आउँछ अटोक्लेभ, ड्राई हिट, डिकन्टामिनेसन भनेर चाहिँ अप्सन आउँदाखेरि चाहिँ हाम्रो केमिकल के अरे स्टरलाइजेसन भनेर आयो भने चाहिँ हाम्रो यसमा आउँछ है। यसमा चाहिँ put the instrument in chemical solution after dry. अघि हामीले के गर्ने भने चाहिँ डिकन्टामिनेसन इन्स्ट्रुमेन्टहरूलाई चाहिँ ड्राई गर्ने भनेको थियौँ। जो ड्राई गरेको इन्स्ट्रुमेन्ट छ त्यो ड्राई गरेको इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले सोल्युसनमा चाहिँ 8 देखि 10 आवर्स राखेर चाहिँ हामीले के गर्न सक्छौँ, स्टरलाइजेसन गर्न सक्छौँ। यसमा कमनली युज हुने के अरे केमिकल के हो भन्दाखेरि चाहिँ केमिकल साइडेक्स भनेर आउँछ है। यो साइडेक्सलाई चाहिँ यहाँ हामीले के भनेको थियौँ अघि, ग्लुटोल्डिहाइड भनेर पढाएको थियो नि, यो भन्नु र साइडेक्स भन्नु चाहिँ एउटै हो। बुझ्यो? केही छ त यसमा? हाम्रो यसमा चाहिँ सिम्पली एउटा प्रोसिडर हुँदाखेरि त्यो प्रोसिडरमा हामीले कसरी एउटा जस्तै फर इक्जाम्पल अपरेसन एउटा ओटी भयो, त्यो ओटी हुँदाखेरि चाहिँ कसरी इन्फेक्सनलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा मात्र हो। र अब त्यसपछि हामीले यो इन्स्ट्रुमेन्टलाई यहाँसम्म हामीले गएर स्टरलाइज गऱ्यौँ, यहाँसम्म गएर केमिकलसम्म अथवा कुनै पनि माध्यमबाट चाहिँ हामीले इन्स्ट्रुमेन्टलाई स्टराइल गऱ्यौँ भनेपछि त्यो स्टराइल भएको इन्स्ट्रुमेन्ट फेरि रिसाइकल भएर आएको हो। अब यसलाई फेरि नयाँ प्रोसिडरमा चाहिँ युज गर्नलाई चाहिँ रेडी भएर आएको हुन्छ है। ओके, अब exercise. While assisting a doctor with a minor surgical procedure, you notice the doctor sterile gloves has a tear. What should you do? Ignore it if tear is small. Inform the doctor and help them change into a new sterile gloves. Cover the tear with an adhesive tape. Continue with the procedure. Avoid delay. भने के हुन्छ होला यसको एन्सर?
बी।
बी हुन्छ। अरू सेकेन्ड, अरू ल सबैले सेकेन्ड भन्यो है, बी रे। अरू तपाईँहरूले चाहिँ होइन डक्टरलाई असिस्ट गर्दै हुनुहुन्छ एउटा माइनर सानो प्रोसिडर गर्दाखेरि होइन, सानो अब सर्जिकल प्रोसिडर गर्दाखेरि, अनि तपाईँले नोटिस गर्नुभयो कि डक्टरले लगाएको स्ट्राइलको ग्लोभ्समा चाहिँ सानो टियर छ, च्यातिएको छ, तपाईँले चाहिँ के गर्नुहुन्छ? ए सानो टियर त हो भनेर स्मल टियर हो, केही गर्न पर्दैन भनेर छोडिदिनुहुन्छ, अथवा डक्टरलाई चाहिँ इन्फर्म गरेर अर्को ग्लोभ्स नयाँ स्टाइल ग्लोभ्स चेन्ज गर्नमा हेल्प गर्नुहुन्छ, अथवा त्यो जहाँनिर च्यातिएको छ नि त्यहाँनिर चाहिँ एडेसिभ टेप लगाएर टाँसिदिनुहुन्छ, अथवा ए यस्तो गर्दाखेरि सबै कुरा गर्दाखेरि ढिला हुन्छ, चाँडो चाँडो काम सिद्धाएर आराम गर्ने भनेर सोच्नुहुन्छ, के गर्नुहुन्छ? डबल ग्लोभ्स त अप्सनै छैन हौ, कसले यो लेखा? ओके, यो डबल ग्लोभ्सको मिनिङ पनि त्यही चेन्ज गर्न लाउने भन्न खोजेको होला है, चेन्ज गर्ने अप्सन बी है। ल, अर्को रहेको छ, ए यहीँ अघि मैले सोधेको क्वेसन यहीँ आयो। What you mean by cold sterilization? के रहेछ त एन्सर?
बी।
ओके, ठ्याक्कै यो आयो है। मोस्ट इम्पोर्टेन्ट के रहेछ त एन्सर? के हो यो छेकिएको देखिरहेछ? मेरो त यहाँ छेकिरहेछ। Important aspect of hand washing के होला? Time, type of soap, surface अथवा फ्रिक्सन? केही कन्फ्युजन छ त यसमा? The substance which kills infectious agent outside the body by natural, physical or chemical method is known as. ल के होला यसको एन्सर? ए तपाईँहरूले सही एन्सर दिनुभएको थियो, त्यही भएर मैले केही गरेन है। तपाईँहरूलाई कन्फ्युजन लाग्यो। यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट फ्रिक्सन भने फ्रिक्सन नै हो है। अनि त्यसपछि यसमा चाहिँ अघि के हो, कोल्डमा चाहिँ केमिकल भनेको थियो, तपाईँहरूले मिलेकै एन्सर भएर हो है, मैले कन्टिन्यू नगरेको। ल यसमा चाहिँ सबैले के भन्नुभएको छ? एन्टिसेप्टिक के होला ल भनौँ त यसको एन्सर चाहिँ।
के होला? डिटर्जेन्ट हो कि डिसइन्फेक्टेन्ट हो कि एन्टिसेप्टिक हो कि अथवा एन्टिबायोटिक्स हो? राजकमल पण्डित बी। अरू? सी, जीवन कुमारी सी। अरू? डिसइन्फेक्सन किन हुँदैन? यो ऊ किन हुन्छ? ओ, सबैले तपाईँहरूले एन्टिसेप्टिक किन लेख्नुभयो? एन्टिसेप्टिक भने के हो, डिसइन्फेक्सन भने के हो? ल, डिसइन्फेक्सनको चाहिँ मैले डेफिनेसन अगाडि दिइसकेँ, तर एन्टिसेप्टिक भने चाहिँ के बुझ्नु भएको छ? यो सबै सी सी लेख्नेले ल कि एउटाले सी लेखेपछि सबैले सी लेख्न पर्छ भन्ने मेन्टालिटी हो? ए, उसले सी लेख्यो, उसले सी लेख्यो, मेरो पनि सी नै लेखौँ, मलाई सी नै लेखौँ भन्ने लागेर सी लेख्नु भएको हो कि तपाईँहरू सी लेख्नेहरूले सबैले पछाडि कुनै लजिकल रिजनिङ छ र सी लेख्नुभयो?
म्याम, यहाँ किल भनेको छ नि, substance which kill infectious agent outside the body भनेको छ नि त त्यसमा।
किलमा डिसइन्फेक्सनमा किल आउँदैन र? एन्ड then disinfection पनि आउटसाइड the body नै हो, किनकि एन्टिसेप्टिक भनेको त सोल्युसन हो, डिसइन्फेक्सन भनेको चाहिँ किल गर्ने एउटा प्रोसिजर हो। एन्टिसेप्टिक भनेको चाहिँ के हो? सेप्सिसहरूलाई मात्र किल गर्ने हो नि त एन्टिसेप्सिस भनेको चाहिँ। तर यसमा चाहिँ फिजिकल, केमिकल एन्ड नेचुरल सबै वेबाट किल गर्छ भने चाहिँ त्यो चाहिँ के हुन जान्छ? तपाईँहरू यहाँ सबस्टान्स राखेको देखेर झुक्कियो जस्तो लाग्यो। सबस्टान्स चाहिँ डिसइन्फेक्टेन्ट भनेको त सबस्टान्स पर्दैन जस्तो लाग्यो, क्या हो? के के हो? Agent outside the body by natural, physical र केमिकल मेथड हो नि त। एन्टिसेप्टिकमा केमिकल फिजिकल मेथड आउँछ, डिसइन्फेक्टेन्टमा आउँछ नि त मेथड्सहरू त। डिसइन्फेक्टेन्ट हुन्छ है, एन्टिसेप्टिक हुँदैन।
यो लिभिङ ऊ भनेको छ नि त, यहाँ आउटसाइड the body भनेको छ होइन? अनि त्यसपछि लिभिङ सर्फेसमा किल गर्नेलाई एन्टिसेप्टिक, अनि डिटर्जेन्ट त नन लिभिङ सर्फेसमा युज गर्छ होइन र?
आउटसाइड the body भने लिभिङ सर्फेस हो कि नन लिभिङ हो?
आउटसाइड the body भनेको त लिभिङ सर्फेसको outside the body.
Inside the body भने लिभिङ सर्फेस हो कि आउटसाइड the body भनेको लिभिङ सर्फेस हो?
त्यसमा भर पर्छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
बडीभित्र तपाईँहरूको बडीभित्रको ऊ गर्छ भने त एन्टिबायोटिक्स आउँछ है। इनसाइड
एन्टिसेप्टिक चाहिँ लिभिङ सर्फेसमा भन्ने छ, डिसइन्फेक्सन चाहिँ नन लिभिङ सर्फेसमा भन्ने छ, डिफ्रेन्स एउटा।
त्यो पनि हो, गुड, यो पनि हो होइन। तपाईँको हो लिभिङ सर्फेस भनेपछि त तिम्रो इनसाइड बडी आउँछ नि त। मान्छे बाँच्ने कुनै पनि लिभिङ सर्फेसमा भएपछि त एन्टिसेप्टिक हुन्छ।
जस्तै मानौँ ह्यान्ड वासमा के अरे हातको ब्याक्टेरियाहरू किल गर्नु पर्यो, मेरो हातको ब्याक्टेरिया किल गर्नु पर्यो बाई नेचुरल के अरे नेचुरल मेथड होस्, फिजियोलोजी के अरे फिजिकल मेथड होस् या केमिकल मेथड होस्, त्यो भएपछि चाहिँ के हुन्छ, एन्टिसेप्टिकले गर्दा के हुन्छ, which called हाम्रो एन्टिसेप्टिक के हुन्छ, सोप हुन जान्छ अथवा डिटर्जेन्ट हुन जान्छ, हाम्रो 5 के 10% बिटाडिनहरूले वास गर्न थाल्छ भने त्यो चाहिँ एन्टिसेप्टिक हुन जान्छ के। बुझ्यो? रेसनल प्लिज, बुझ्यो? आउटसाइड the body भनेपछि चाहिँ हाम्रो शरीरभन्दा बाहिर, शरीरलाई चाहिँ टच गर्न भएन। आउटसाइड the बडीमा शरीरभन्दा बाहिरको कुरोहरूलाई चाहिँ क्लिन गर्नु पर्यो भनेपछि चाहिँ त्यो भनेको चाहिँ शरीरभन्दा बाहिरको, ह्युमन बडीभन्दा बाहिरको के भन्छ कुराहरूलाई नै के अरे स्टराइज गर्नु पर्यो, त्यहाँको इन्फेक्सियस एजेन्टहरूलाई किल गर्नु पर्यो भने चाहिँ हाम्रो डिसइन्फेक्टेन्ट युज हुन्छ कि। जस्तै फर इक्जाम्पल फोर्सेप, सिजरहरू चाहिँ, अनि सिजर, नाइफ, निडिल यस्तो कुराहरू चाहिँ डिसइन्फेक्टेन्ट गर्नु पर्यो अथवा त्यस्तो कुराहरूमा भएको इन्फेक्सियस एजेन्टहरूलाई चाहिँ किल गर्न पर्यो भने त्यस्तो चाहिँ हाम्रो डिसइन्फेक्टेन्ट हुन्छ है। ल, के छ यसमा? तपाईँहरू सबै झुक्किन चाहिँ यो सबस्टान भन्ने युज गरा देखेर चाहिँ एन्टिसेप्टिक हो लाग्यो अथवा यो आउटसाइड इनसाइड बडी भन्ने कुरामा चाहिँ कन्फ्युज हुनु भयो जस्तो लाग्यो हो? यो दुईटा मध्ये केमा कन्फ्युज भयो? सबस्टानले गर्दा कन्फ्युज भयो कि आउटसाइड बडीमा भन्ने कुराले कन्फ्युज भयो? आउटसाइड नेचुरलमा, ओके। यसमा चाहिँ कन्फ्युज नहुने। इनसाइड the body भन्यो भने चाहिँ हाम्रो एन्टिसेप्टिक सोल्युसनहरू चाहिँ कुनै पनि एन्टिसेप्सिस भनेपछि चाहिँ हाम्रो बडी, ह्युमन बडी पार्टलाई टच भयो भन्ने बुझिन्छ होइन। त्योभन्दा बाहिरको कुराहरूलाई चाहिँ हाम्रो के अरे हाम्रो डिसइन्फेक्टेन्ट, डिकन्टामिनेसन यहाँनिर अर्को अथवा डिकन्टामिनेसन आयो, स्टेरिलाइजेसन आयो भने पनि त्यो राख्न सकिन्छ है। त्यो अप्सनहरू सिलेक्ट गर्न सकिन्छ। केही कन्फ्युज छ यसमा? Oh ma'am. Okay, long question. Explain briefly infection prevention and IPC and control IPC. सकिन्छ होला त। यो त खासै मैले क्वेसन चाहिँ यो मैले लङ क्वेसन जुन राखेँ नि तपाईँहरूलाई, यो क्वेसन चाहिँ मैले खासै कहीँ पनि भेटेको छैन है। मैले ओल्ड क्वेसनहरू धेरै त होइन, 60 के अरे 79, 78को त क्वेसनै पाएन। यो कोभिडको यो 79को त भेट्दै भेटेन है। 78, 80, 81 मसम्म मैले यो क्वेसन चाहिँ खासै कुनैमा पनि भेटाएको थिएन। मैले त्यही पनि यो राखिदिएको हो है। तपाईँहरूले प्र्याक्टिस चाहिँ गरिराखेको हुन्छ, के थाहा कहिले काहीँ आइदिन नि सक्छ है। मैले क्वेसन चाहिँ कहीँ भेटाएको छैन है यो लङ क्वेसन पास्ट क्वेसनहरूमा। ओके, के कन्फ्युजन छ त यसमा? यो इन्फेक्सन प्रिभेन्सनको क्वेसनमा डेफिनेसन लेख्दाखेरि चाहिँ यो युनिभर्सल प्रिकसनको लेखिदिने, यसको एलिमेन्टहरू यो लेखिदिने, अनि यसमा युज हुने यो हाम्रो एस्पेक्टहरू चाहिँ hand washing, surgical aspect, cleaning, decontamination, dry, disinfectant and sterilization भनेर लेखिदिने। खासै लामो त केही छैन है। केही छ यसमा कि नयाँ क्लास जाने?
हुन्छ म्याम।
नयाँ क्लास जाने? Okay, pre and post operative nursing care भनेर छ है अर्को। मेरो यो आज कुनै बिग्रेर पिपिटी नभएर कस्तो गाह्रो भयो। तपाईँको ह्यान्ड वासिङको कन्टिन्यू थियो, कहाँ राखेँ राखिदियो भने। ए pre and post operative nursing care पढ्ने कि कति बज्यो? कसैको केही क्वेसन छ को डिस्कसनलाई? 9 बज्न थालिसक्यो। छ के गर्ने? पख्नुहोस्। Pre post operative nursing care पढ्ने? 5 मिनट मात्र बाँकी छ, अहिले फेरि स्टार्ट गर्ने। पढौँ। ओके, इन्फेक्सन प्रिभेन्सन के अरे इन्फेक्सन प्रिभेन्सन प्री के अरे pre and post operative nursing care भनेको के हो?
अपरेटिभ प्रोसिजरभन्दा पहिला गरिने केयर र पछाडि
पछाडि गरिने केयर है।
गर्ने केयर।
It refers to health care provided from the time of admission to the time before a surgical operation. Pre-operative nursing care भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ health care so care provided from the patient चाहिँ एडमिसन भएदेखि before going to surgical room अथवा अपरेसन थिएटरमा इन्टर हुनुभन्दा अगाडि र एडमिसन भएपछि र इन्टर के अरे अपरेसन थिएटरमा इन्टर हुनुभन्दा अगाडिसम्म गरिने केयरलाई चाहिँ के भन्छ? प्री अपरेटिभ नर्सिङ केयर भनिन्छ है। यसमा चाहिँ के के पर्छ भन्दाखेरि प्री अपरेटिभ पेसेन्ट असेसमेन्ट पर्छ, प्री एनेस्थेसिया चेकअप पर्छ। पेसेन्ट असेसमेन्टमा के के गर्ने त? पहिला चाहिँ सबैभन्दा पहिला आउने कुरा हो हाम्रो पेसेन्ट असेसमेन्ट आउने होइन। यसमा चाहिँ medical risk for surgery, estimated risk, medical risk for surgery गर्नलाई केही कुरा यसमा चाहिँ हाम्रो कम्प्लिट हिस्ट्री आउँछ पेसेन्टको र त्यो हिस्ट्रीबाट चाहिँ हामीले के आइडेन्टिफाई गर्छौँ, कुनै रिस्क छ कि सर्जरी गर्नको लागि अथवा पेसेन्ट फिट फर सर्जरी छ, यो आइडेन्टिफाई गर्छौँ। History of the condition required for surgery after is also presented. हामीले केही आइडेन्टिफाई गर्छौँ कि यसमा चाहिँ हाम्रो पेसेन्ट कम्प्लिट असेसमेन्ट आउँछ है। दोस्रो आएको छ pre anaesthesia checkup. Pre anaesthesia चेकअपमा के पर्छ? Anaesthesia care provider visit the client before surgery to perform a complete physical examination भन्यो होइन। एनेस्थेसिया पेसेन्टलाई एनेस्थेसिया जसले दिने हो त्यो मान्छे चाहिँ पेसेन्ट क्लाइन्ट भिजिट गर्न आउनु पर्यो र उसले चाहिँ क्लाइन्टको कम्प्लिट फिजिकल एक्जामिनेसन चाहिँ गर्न पर्यो। अनि which help to decide type of anaesthesia plan during surgery, जसले गर्दा चाहिँ के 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 हेल्प हुन्छ भनेपछि कुन टाइपको एनेस्थेसिया चाहिँ प्लान गर्न सकिन्छ सर्जरीको बेला भनेर चाहिँ हाम्रो डिसाइड गर्न सकिन्छ। किनभने कतिखेर चाहिँ हाम्रो स्पाइनल एनेस्थेसिया दिन मिल्छ, कसलाई जेनरल एनेस्थेसिया दिन सकिन्छ, कुन किसिमको पेसेन्टको हिस्ट्री छ त्यो अनुसार चाहिँ एनेस्थेसिया टाइप अफ एनेस्थेसिया कस्तो टाइपको एनेस्थेसिया दिने भनेर चाहिँ डिसाइड गर्न सकिन्छ होइन। अनि त्यसपछि अब साइट अफ अपरेसन कहाँनिर हो, इन्सिजन कत्रो दिने हो, कस्तो दिने हो, त्यो अनुसार चाहिँ हाम्रो लोकल एनेस्थेसिया हो कि अथवा जेनरल एनेस्थेसिया हो, सबै कुरा चाहिँ पेसेन्टको कम्प्लिट फिजिकल एक्जामिनेसन गरेर चाहिँ डिसाइड गर्न सकिन्छ है। अब आएको छ त्यसपछि हामीले रेडी गर्न सक्छौँ, के गर्नु पर्यो? Preparation of GI tract.
GI tract भनेको चाहिँ the GI tract need special preparation on the evening before the surgery. भोलि अपरेसन हो भनेपछि on the evening before the surgery, एक दिन अघिल्लो दिनको इभिनिङमा चाहिँ पेसेन्टको जीआई ट्र्याक चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक चाहिँ कम्प्लिट प्रिपरेसन गर्नु पर्यो होइन। Reduce the possibility of vomiting aspiration during anaesthesia भन्यो होइन। पेसेन्टको एनेस्थेसिया दिएको बेला चाहिँ भमिट भएर एस्पिरेट हुन सक्ने पोसिबिलिटी छ, त्यसलाई चाहिँ कम गर्नु पर्यो। त्यसको लागि चाहिँ के राख्नु पर्यो पेसेन्टलाई? Overnight NPO, nil per oral, nothing per oral, मुखबाट चाहिँ केही पनि नखुवाएर चाहिँ पेसेन्टलाई राख्नु पर्यो, जसले गर्दा चाहिँ यदि अपरेसनको टाइममा एनेस्थेसियाको टाइममा चाहिँ भमिटिङ भयो भने चाहिँ एसपिरेसन हुन सक्ने चान्सेस कम हुन्छ। अर्को reduce the possibility of bowel obstruction भन्यो होइन। यसमा अपरेसनमा बाउल अब्स्ट्रक्सन भयो भने पनि के गर्छ, त्यसले गर्दा चाहिँ फर्दर कम्प्लिकेसन आउने, के अरे वुन्ड साइट इन्फेक्सन हुने जस्ता चाहिँ समस्या देखा पर्छ। त्यही भएर चाहिँ पेसेन्टलाई चाहिँ बिफोर सर्जरी अपरेसन रुममा इन्टर हुनुभन्दा अगाडि चाहिँ बाउल इन्टेस्टाइनल बाउलहरू चाहिँ के गर्नु पर्यो, क्लिन गर्नु पर्यो बाई युजिङ अफ इनिमाहरू अथवा हाम्रो के हुन्छ पेगलेगहरू खुवाएर हुन्छ कि के गरेर हुन्छ पेसेन्टको इन्टेस्टाइन चाहिँ क्लिन गर्न पर्यो है। Client should void immediately before entering the OT room. अर्को भनेको छ क्लाइन्टलाई चाहिँ होइन ओटी रुममा छिर्नभन्दा अगाडि भोइड पनि गर्न लाग्नु पर्यो। यो चाहिँ यदि माइनर केस छ, माइनर ओटी छ भने चाहिँ भोइड गर्न लाउनु पर्यो। त्यसै गरी मेजर ओटी छ भने चाहिँ patient we must catheterize the patient है, फोलिज इन्सर्सन गरेर पठाइदिन पर्यो। अब रहेको छ स्किन प्रिपरेसन। अब स्किन प्रिपरेसनमा के गर्ने? The skin is clean by scrubbing the operation site one or more time with antiseptic solution to remove the bacteria होइन। पेसेन्टको चाहिँ वुन्ड साइट चाहिँ क्लिन गरिदिनु पर्यो। हामीले चाहिँ के गर्न सक्छौँ, स्क्रबिङ, पेसेन्ट चाहिँ स्क्रब पनि गर्न सक्छौँ अथवा एन्टिसेप्टिक सोल्युसनले चाहिँ वास गरेर चाहिँ पेसेन्टको अपरेसन साइट वास गरेर चाहिँ के गरिदिनु पर्यो, क्लिन गरिदिनु पर्यो। It is done by client while doing shower अथवा बाथ लिँदाखेरि पेसेन्ट आफैले पनि पेसेन्टलाई नुहाउँदाखेरि अथवा बाथिङ लिँदा बाथ गर्दाखेरि चाहिँ पेसेन्ट आफैले पनि क्लिन गर्न सक्छ है। The incision area usually shaved before the surgery है। इन्सिजन एरिया जहाँनिर दिने हो त्यहाँनिरको चाहिँ हेयरहरू चाहिँ बिफोर सर्जरी चाहिँ हामीले के गरिदिनु पर्यो, पार्ट प्रिपरेसन गरिदिनु पर्यो। यसले चाहिँ नत्र भने अदरवाइज इन्फेक्सन चाहिँ बढाउने चान्स हुन्छ है। अब प्री अपरेटिभ एन्जाइटी रिड्युस, कतिपय पेसेन्टहरूलाई चाहिँ इन्सिजनको फियर हुन्छ, सर्जरी अपरेसन ओ मेरो कत्रो पो अपरेसन हुने हो भन्ने कुराको चाहिँ नलेज हुँदैन, त्यसले गर्दा चाहिँ एन्सियस देखिन्छ पेसेन्टहरू। त्यही भएर पेसेन्टलाई चाहिँ के गरिदिनु पर्यो, एक्सप्लेन गरिदिनु पर्यो type of surgery, time duration कति लाग्न सक्छ होइन, चाहिने नेसेसरी अब इक्विपमेन्टहरू के के हो हामीले बाहिरबाट दिन पर्ने, त्यो सबै कुरा चाहिँ एक्सप्लेन गरिदिनु पर्यो। All people are anxious and fearful of surgery भइहाल्यो होइन। It depend of यो चाहिँ पेसेन्टको के कोपिङ एबिलिटी कति छ, previous experience, seriousness of surgery, cultural expectation, यो कुराहरूले चाहिँ डिटरमाइन गर्छ कि कतिसम्म स्ट्रेस लिने भन्ने कुरा है। यो सबै कुरा चाहिँ पेसेन्टलाई एक्सप्लेन गरिदिनु पर्यो, पेसेन्ट पार्टीलाई एक्सप्लेन गरिदिनु पर्यो। यो सबै चाहिँ केमा पर्छ हाम्रो के अरे एन्जाइटी रिड्युसमा पर्छ है। अनि pain management plan, pain management प्लानमा चाहिँ not having pain control after surgery is a common concern among the operative client होइन। प्रि अपरेटिभ अपरेसन गर्नुभन्दा अगाडि क्लाइन्टलाई चाहिँ के को डर हुन्छ भन्दाखेरि लौ न मेरो पेन चाहिँ कन्ट्रोलै हुँदैन होला भन्ने मात्रै टेन्सन हुन्छ कि यसको लागि चाहिँ हामीले एक्सप्लेन गरिदिनु पर्यो। It's important to reassure the client that their pain will be control after surgery. हामीले सर्जरी गरिसक्यो तपाईँको पेन चाहिँ कन्ट्रोल हुन्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गरिदिन पर्यो। Explain the client how to communicate their pain with the caregiver. यदि पेन भयो भने चाहिँ त्यो पेनलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न पर्यो है। कसरी चाहिँ पेन भयो भने पेनलाई चाहिँ कसरी एक्सप्लेन गर्ने भन्ने कुरा चाहिँ हाम्रो पेन स्केल छ नि, त्यो अनुसार चाहिँ पेसेन्टलाई चाहिँ एक्सप्लेन गरिदिन पर्यो। केही छ त यसमा?
ठिक छ म्याम।
अब हाम्रो पोस्ट अपरेटिभ नर्सिङ केयर चाहिँ हामी क्लास भोलि लैजाउँला है, यहाँबाट कन्टिन्यू।
हुन्छ।
ल।
Okay, bye bye class. भोलि हामी पोस्ट अपरेटिभ नर्सिङ केयर पढ्नेछौँ है।
हस् म्याम।
सम्पूर्णमा गुड इभिनिङ, नमस्ते।